यदि हजुरहरूले यो भिडियोमा सेक्टर वाइज छुट्टै छुट्टै स्लटहरू हेर्न चाहनुहुन्छ भने त्यसको लागि मैले टाइम स्ट्याम्प चाहिँ तल डिस्क्रिप्सन बक्समा मेन्सन गरेको छु। त्यहाँ गएर चाहिँ त्यसमा क्लिक गरेर चाहिँ छुट्टै छुट्टै सेक्टर वाइज स्लटहरू हेर्न सक्नुहुनेछ। अब हामी चाहिँ ब्याङ्किङ सेक्टरबाट सुरु गर्छौँ है त। आज ब्याङ्किङ सेक्टरमा चाहिँ सेलिङ प्रेसर चाहिँ देखिएको छ होइन। 18.29 पोइन्टले चाहिँ गिरावट चाहिँ देखिएको हो। ब्याङ्किङ सेक्टरमा चाहिँ हामीले विकली चार्टबाट हेर्दा ब्याङ्किङ सेक्टरमा चाहिँ अलिक लामो समयदेखि टाइम वाइज करेक्सन भइरहेको छ होइन। 2000को लेभल, हाम्रो 2000को रेजिस्टेन्स लेभल चाहिँ ब्रेक गरेर माथि जान खोजेको थियो, गयो पनि होइन। केही समय केही हप्ता चाहिँ माथि नै बितायो 2000 भन्दा लेभलभन्दा माथि, त्यसपछि फेरि त्यही ब्याक टु त्यही च्यानलमा नै आएर बसेको छ। र लास्ट स्विङमा 2000 भन्दा ब्रेक त गर्न सकेन। अहिले ब्याङ्किङ सेक्टर हेर्दाखेरि बुलिस जोनमै छ। ब्याङ्किङ सेक्टर आरएसआईको पर्सपेक्टिभबाट हेर्दाखेरि ब्याङ्किङ सेक्टर चाहिँ बुलिस जोनमै छ होइन, तर स्ट्रङ बुलिसनेस चाहिँ देखिएको छैन। अहिले ब्याङ्किङ सेक्टरमा लास्ट एक दुई दिन अगाडि चाहिँ सपोर्टको लेभलमै थियो होइन, सपोर्टको लेभलमा थियो। त्यो बेला इन्ट्री गरेको भए चाहिँ अहिलेको लागि चाहिँ त्यतिखेर चाहिँ राम्रो अपर्च्युनिटी हो त्यो इन्ट्रीको। अहिले चाहिँ स्ट्रङ तैपनि स्ट्रङ बुलिसनेस चाहिँ देखिएको छैन, ठुलो अहिले राम्रो र्याली आउन सक्ने ठाउँ चाहिँ देखिएको छैन। त्यसको लागि यो जुन अहिलेको लागि रेजिस्टेन्स लेभल भनेको यो 2000 फेरि पनि 2020को लेभल छ होइन। 2020को लेभल रेजिस्टेन्सको रूपमा छ। 2020को लेभल चाहिँ ब्रेक गरेर माथि क्लोजिङ दियो विथ भोल्युम दियो भने चाहिँ स्ट्रङ बुलिसनेस चाहिँ देखिने ठाउँ चाहिँ छ। अहिलेको लागि तत्काल चाहिँ यो 2020 भन्दा तल नै क्लोजिङ मेन्टेन गरिरहेको भएर चाहिँ त्यति बुलिसनेस चाहिँ देखिएको छैन। तर ओभरअल बुलिसनेस चाहिँ छ, तर स्ट्रङ बुलिसनेस चाहिँ छैन होइन ब्याङ्किङ सेक्टरमा। हिजो पनि राम्रो भोल्युम जेनेरेट भएको थियो, तर आज बेरिस क्यान्डल फर्म भए पनि भोल्युम चाहिँ ड्राई भएको हिसाबले चाहिँ अलिकति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ ब्याङ्किङ सेक्टरमा। हामीले आरएसआईबाट हेर्दाखेरि विकलीबाट हेर्दा आरएसआई स्क्विज नै भएको छ। ब्याङ्किङ सेक्टर चाहिँ यो 2020को लेभलमा चाहिँ केही समय कन्सोलिडेट भएर चाहिँ 2020को लेभललाई ब्रेक गरेर माथि जान खोज्यो गयो भने चाहिँ हामी ब्याङ्किङ सेक्टरमा चाहिँ इन्ट्री लिन सक्छौँ। र अहिलेको लागि ब्याङ्किङ सेक्टरमा चाहिँ इमिडिएट रेजिस्टेन्स भनेको यो 2186को लेभल छ होइन। 2186को लेभल इमिडिएट रेजिस्टेन्स छ र सपोर्ट अहिलेको लागि सपोर्ट भनेको 1853को लेभल अहिलेको लागि सपोर्टको लेभल छ होइन। अब हामी अर्को सेक्टर ट्रेडिङ सेक्टर हेरौँ है। ट्रेडिङ सेक्टर पनि केही लामो समयदेखि नै करेक्सनको फेजमै छ होइन। प्राइस वाइज करेक्सन भइरहेको छ, टाइम वाइज करेक्सन नै भइरहेको छ होइन, दुइटै भइरहेको छ। ट्रेडिङ सेक्टर बुलिस जोनमा छैन अहिलेको लागि होइन, बेरिस जोनमै छ। आरएसआईको पर्सपेक्टिभ हेर्दाखेरि पनि आरएसआई 27को लेभलमा छ, ओभरसोल्ड नै छ होइन। अब केही समय लिन सक्छ, केही यो लेभलमा केही समय कन्सोलिडेट भएर चाहिँ माथिको बाइङ मोमेन्टम देखियो भने चाहिँ इन्ट्री गर्न सक्ने ठाउँ चाहिँ हुनसक्छ। तर ट्रेडिङ सेक्टर चाहिँ यो सपोर्टको लेभलमै छ होइन। अब जुन यो सपोर्ट 3040को लेभलको मा क्लोजिङ भएको छ आज होइन। 3040बाट यो सपोर्टको लेभलमा हामीले इन्ट्री लियौँ भने पनि हामी म्याक्सिमम् टार्गेट यो लेभलसम्म जान सक्ने चाहिँ ठाउँ चाहिँ छ। 3703को लेभलसम्म जान सक्ने ठाउँ छ र त्यो लेभलमा केही समय कन्सोलिडेट गरेर ब्रेक गऱ्यो भने चाहिँ हाई भनेको 4300को लेभल, ट्रेडिङ सेक्टरको लागि 4300को लेभल हाईको लेभल छ होइन, त्यहाँसम्म जान सक्ने ठाउँ छ। तर ट्रेडिङ चाहिँ यो अहिले सपोर्ट लेभलमै छ होइन। यहाँबाट यो रिस्क टु रिवार्डको हिसाबले चाहिँ यो लेभलमा ट्रेडिङ सेक्टरमा चाहिँ इन्ट्री गर्नु चाहिँ रिस्क टु रिवार्डको हिसाबले चाहिँ धेरै फेभरेबल चाहिँ छ होइन। अब अर्को सेक्टर हेरौँ, होटल सेक्टर हेरौँ है। होटल सेक्टरमा कस्तो छ भन्दाखेरि होटल सेक्टर पनि केही लामो समयदेखि टाइम वाइज करेक्सनमै छ होइन, टाइम वाइज करेक्सन दिइरहेको छ। र लास्ट अस्ति 2-3 दिन अगाडि यो 200 EMA मा चाहिँ टच गरेर फेरि बाउन्स ब्याक भएको हो होइन। यसमा अलिकति सेलिङ प्रेसर चाहिँ देखेको छ र होटल सेक्टर पनि सपोर्ट लेभलमै छ। रिस्क टु रिवार्डको हिसाबले चाहिँ इन्ट्री गर्नलाई चाहिँ रिस्क टु रिवार्डको हिसाबले चाहिँ इन्ट्री गर्न चाहिँ राम्रो ठाउँ चाहिँ दिएको छ। होटल सेक्टर पनि सपोर्टको लेभलमा छ। टार्गेट हामीले यो यसको हाई 3850देखि लिएर 4000को लेभलसम्म चाहिँ टार्गेट लिन सक्छौँ होइन। त्यसको लागि चाहिँ जुन यो स्ट्रङ रेजिस्टेन्स चाहिँ 3458को लेभल चाहिँ स्ट्रङ रेजिस्टेन्स छ अहिलेको लागि होइन। यो लेभललाई चाहिँ कसरी लिन्छ, तैपनि यो अहिलेको लेभलमा चाहिँ केही समय टाइम वाइज करेक्सन यो कन्सोलिडेट गरेर चाहिँ माथिको मोमेन्टम माथिको अपवर्ड मुभ चाहिँ लियो भने चाहिँ राम्रो हुन्छ त्यो टार्गेट अचिभ गर्नको लागि होइन। तर आरएसआईको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यो होटल सेक्टर चाहिँ बुलिस जोनमा चाहिँ छैन होइन, किनभने 36 छ, इन्डिकेटर 36 छ, त्यही भएर र बोलिङ्गर ब्यान्ड पनि स्क्विज नै भइसकेको हुनुपर्छ। होटल सेक्टरबाट यसबाट हेरौँ, बोलिङ्गर ब्यान्ड इन्डिकेटर हेर्दाखेरि नै स्क्विज नै छ होइन। यसले चाहिँ अब डिरेक्सन लिइरहेको छैन, अब केही समयमा नै डिरेक्सन लिने जस्तो चाहिँ देखिएको छ, किनभने आरएसआईको लोवर ब्यान्डमा टच भइसक्यो र बुलिस मार्केट बुल मार्केटमा चाहिँ लोवर ब्यान्डमा टच गरेर माथि जान सक्ने चाहिँ चान्स चाहिँ हाई हुन्छ होइन। र अब हामी अर्को सेक्टर हेरौँ है। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ कस्तो पिक्चर छ भन्दाखेरि डेभलपमेन्ट ब्याङ्क पनि सपोर्टमै आएर चाहिँ क्लोजिङ मेन्टेन गरिरहेको छ। पुरानो स्विङको हाई भनेको अहिलेको लागि सपोर्ट भइ नै हाल्यो, 5097को लेभलमा क्लोजिङ मेन्टेन गरिरहेको छ। यो भनेको सपोर्ट लेभल नै भइ नै हाल्यो होइन। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ रिस्क टु रिवार्डको हिसाबले चाहिँ इन्ट्री गर्नको लागि चाहिँ फेभरेबल प्लेस छ होइन। 5097 सपोर्टको लेभल हो, माथिको टार्गेट भनेको यो लेभलसम्म 6287को लेभलसम्म जान सक्ने चाहिँ ठाउँ चाहिँ डेभलपमेन्ट ब्याङ्कको चाहिँ छ होइन। र आरएसआई इन्डिकेटरबाट हेर्दाखेरि पनि बुलिस जोनमै छ होइन, यो बेरिस जोनमा छैन, बुलिस जोनमा पनि बुलिस जोनमै छ। यो अलिकति यो अहिलेको लेभलमा चाहिँ जुन भनेको 5097देखि 5320को लेभलमा चाहिँ अलिकति कन्सोलिडेट गरेर पावर गेन गरेर चाहिँ माथि गयो भने चाहिँ 6087को लेभलसम्म चाहिँ जान सक्ने चाहिँ पोसिबिलिटी चाहिँ छ डेभलपमेन्ट ब्याङ्कमा होइन। र डेभलपमेन्ट ब्याङ्क चाहिँ अहिलेको चार्ट हेर्दाखेरि चाहिँ स्ट्रङ बुलिसनेस नै देखिरहेको छ। यो बुलिसनेसलाई चाहिँ बुलिसनेस विक भएको छैन होइन, चार्ट राम्रै छ, बुलिसनेस नै देखिरहेको छ चार्टमा। र इन्ट्रीको लागि रिस्क टु रिवार्डको हिसाबले पनि फेभरेबल नै छ होइन। र अर्को हामी हेर्छौँ हाइड्रो पावर सेक्टर हेर्छौँ है। हाइड्रो पावर सेक्टर हेर्दाखेरि कारोबार घटी नै रहेको छ, भोल्युम ड्राई नै छ होइन। र यो सपोर्ट लेभलमै बसेको छ, जुन यो लास्ट 3860को टप लाएर 3860 लेभलको 3860 होइन, यसको हाई लास्ट हाई 3961को हाई लगाएर चाहिँ घटी नै रहेको छ हाइड्रो सेक्टर होइन। तर यो घटे तापनि सपोर्ट लेभलमा आएर बसेको छ। 3000को लेभल सपोर्ट लेभलै हो, लास्टको रेजिस्टेन्स हो, अहिलेको लागि सपोर्ट भइ नै हाल्यो। र अर्को इम्पोर्टेन्ट कुरा भनेको 100 डेजको इएमएलाई पनि सपोर्टको रूपमा लिएर चाहिँ मेन्टेन गरिरहेको छ त्यही लेभलमा होइन। र भोल्युम पनि बेरिस क्यान्डल चाहिँ फर्म भएको छ र भोल्युम पनि ड्राई भएको हिसाबले चाहिँ प्राइस र भोल्युम को एनालाइसिसले चाहिँ राम्रै पोजिटिभ पार्ट नै देखाएको छ। र आरएसआईको हिसाबले पनि 39.09 भन्नाले 40को लेभलमै छ, 40को लेभललाई मेन्टेन गरिरहेको छ। यसलाई पनि बुलिस जोनमै, हाइड्रो पावर पनि बुलिस अहिलेसम्मको लागि बुलिस जोनमै छ भनेर भन्न सक्छौँ होइन। र इन्ट्री गर्नको लागि, नयाँ इन्ट्री गर्नको लागि चाहिँ रिस्क टु रिवार्डको हिसाबले चाहिँ रिस्क टु रिवार्डको हिसाबले पनि फेभरेबल नै छ हाइड्रो सेक्टरमा होइन। र हाइड्रो सेक्टरमा अहिले यो पोजिसनमा इन्ट्री गऱ्यौँ भने टार्गेट हुनसक्छ हाम्रो 3600 सम्मको लेभलको चाहिँ टार्गेट हुनसक्छ होइन। र त्योभन्दा माथि अर्को टार्गेट 2 छ, 3800 3900को लेभलसम्म टार्गेट छ होइन। यो म यसमा ड्र गरौँ, यो सेकेन्ड टार्गेट भनौँ र फर्स्ट टार्गेट चाहिँ यो हुन सक्ने सम्भावना चाहिँ छ। र अर्को र ओभरअल हाइड्रो सेक्टर चाहिँ अहिलेसम्म बुलिस जोनमै छ भनेर भन्नुपर्छ। र अर्को फाइनेन्स सेक्टर हेर्दाखेरि फाइनेन्स सेक्टरमा बेरिस क्यान्डलै फर्म भएको छ र भोल्युम खासै देखेको छैन होइन। र अब फाइनेन्स सेक्टर पनि सपोर्ट लेभलमै छ, सपोर्ट लेभललाई चाहिँ अलिकति ब्रेक गरेर चाहिँ तल आएको हो। जुन यो सपोर्ट लेभल हुन्थ्यो 2606को लेभल चाहिँ सपोर्ट लेभल थियो होइन। त्यो सपोर्ट लेभल चाहिँ ब्रेक गरेर तल क्लोजिङ दियो, फेरि त्यसलाई रिटेस्ट गर्न चाहिँ गएको हो, रिटेस्ट गरेर फेरि सपोर्ट बिलो नै क्लोजिङ दिएको छ। अलिकति बुलिसनेस चाहिँ अलिकति लुज गरेको हो कि भन्ने चाहिँ अनुमान लगाउन सक्छौँ फाइनेन्स सेक्टरमा। तर आरएसआई इन्डिकेटरको एनालाइसिस गर्दा पनि बुलिस मोमेन्टम चाहिँ लुज गरेको हो कि भनेर अनुमान लगाउन सक्छौँ, किनभने 38को लेभलमा छ, 40 बिलो नै छ नि त होइन, त्यो भएको भएर। र सपोर्ट जुन 2600 को लेभल भन्दा नि तल छ। अब फाइनेन्स सेक्टरले चाहिँ यही लेभलमा अलिकति पावर गेन गरेर कन्सोलिडेट गरेर चाहिँ भोल्युम गेन गरेर चाहिँ यो 2600लाई चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ राम्रो मोमेन्टम चाहिँ आउन सकिन्छ होला होइन। त्यसपछि 2600लाई ब्रेक गरेर चाहिँ माथि गयो भने चाहिँ नेक्स्ट टार्गेट भनेको 3028को यो एरिया भनौँ न, 3000को लेभलको एरिया हुनसक्छ। त्यसपछि त्यसलाई नै ब्रेक गर्यो भने चाहिँ नेक्स्ट टार्गेट, त्यसपछिको सेकेन्ड टार्गेट भनेको चाहिँ यो 3283को लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना छ। तर अहिलेको लागि स्ट्रङ सपोर्ट, स्ट्रङ रेजिस्टेन्स 2600 लेभलको रेजिस्टेन्स छ। यो 2600को लेभललाई चाहिँ कसरी फाइनेन्स सेक्टरले चाहिँ रियाक्ट गर्छ चाहिँ त्यो हेर्नुपर्ने हुन्छ होइन। र अर्को सेक्टर हामी नन लाइफ इन्सुरेन्स हेरौँ है। नन लाइफ इन्सुरेन्समा चाहिँ नन लाइफ इन्सुरेन्स पनि केही समयदेखि करेक्सनको फेजमै छ होइन। टाइम वाइज करेक्सन गरि नै रहेको छ, टाइम वाइज करेक्सन गरिरहेको छ होइन। अब बोलिङ्गर ब्यान्डकोबाट अब यी चार्टमा बोलिङ्गर ब्यान्ड हेर्दाखेरि पनि लोवर ब्यान्डलाई टच गर्यो, जस्ट टच गर्यो भने त्यो यो हिसाबले चाहिँ यहाँबाट चाहिँ अब अपवर्ड मुभ चाहिँ आउन सक्ने सम्भावना हुन्छ होइन। र डेली चार्टबाट पनि 200 डेजको इएमएलाई सपोर्ट लिएर ब्रेक गर्यो, फेरि यही 200 डेजको लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएको छ होइन। अब यो 200को लेभललाई चाहिँ ब्रेक गर्नु चाहिँ अलिकति भोल्युम जेनेरेट गर्नै पर्ने हुन्छ, किनभने यो 22 सेप्टेम्बरको क्यान्डलले चाहिँ जस्ट 200 लेभललाई रेजिस्टेन्सको रूपमा लियो, फेरि ब्याक टु तल नै आयो भन्दाखेरि अलिकति बुलिसनेस चाहिँ अलिकति लुज गरेको हो कि भन्ने अनुमान चाहिँ लाउन सक्छ नन लाइफ इन्सुरेन्स सेक्टरले होइन। र आरएसआईको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि 33को लेभलमा छ होइन। भन्दाखेरि आरएसआईबाट हेर्दाखेरि बेयर्स जोनमा चाहिँ इन्टर चाहिँ गरिसकेको नै छ होइन, गरिसकेको छ। र अब यहाँबाट अलिकति बाइङ मोमेन्टम देखियो भने चाहिँ त्यसको लागि चाहिँ यो 200 डेजको इएमएलाई चाहिँ ब्रेक गरेर माथि क्लोजिङ गर्नु नै पर्ने हुन्छ। यो भनेको 12,006, यो कति हुन्छ यो लेभल भनेको 12,591, 12,600को लेभल भनौँ। 12,600को लेभललाई ब्रेक गरेर माथि गयो भने चाहिँ अलिकति माथिको मुभ चाहिँ पाउन सक्छौँ। त्यो पनि धेरै मुभ चाहिँ नआउला होइन। यो 13,791सम्मको लेभलमा रेजिस्टेन्स एउटा छ, त्यो त्यहाँसम्म चाहिँ जान सक्ने 13,870को लेभलसम्म जान सक्ने चाहिँ सम्भावना चाहिँ देखिन्छ होइन। र नन लाइफ इन्सुरेन्समा त्यति चाम चाहिँ देखिएको चाहिँ छैन, बुलिसनेस चाहिँ देखिएको छैन। र अर्को सेक्टर हेरौँ हामी, म्यानुफ्याक्चरिङ हेरौँ है। म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ सपोर्टको लेभलमै छ होइन, सपोर्टको लेभलमा मेन्टेन नै गरिरहेको छ। राम्रो चार्ट छ यसमा पनि होइन। यो आरएसआईको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि बुलिस जोनभित्र नै छ। 41.92 इन्डिकेटरले चाहिँ 41.92 देखाएको छ। यो भनेको सपोर्ट बुलिस जोनको सपोर्टको लेभलमै हो। यहाँबाट चाहिँ माथि गयो भने चाहिँ राम्रो रिटर्न पाउन सक्ने सम्भावना चाहिँ देखिएको छ। र रिस्क टु रिवार्डको हिसाबले पनि इन्ट्री लिनको लागि चाहिँ फेभरेबल प्लेस चाहिँ हो म्यानुफ्याक्चरिङ सेक्टरको लागि होइन। यहाँबाट यो लेभलबाट सपोर्ट लेभलबाट माथि गयो भने चाहिँ यहाँसम्म 7541सम्म चाहिँ को लेभल 7500, 7495 र यसको हाई भनेको यहाँसम्म 7700को लेभलसम्म चाहिँ टार्गेट चाहिँ लिन सक्छौँ। र अहिलेको लागि इन्ट्रीको लागि चाहिँ राम्रो ठाउँ चाहिँ बनेको छ म्यानुफ्याक्चरिङ सेक्टरको लागि, सपोर्ट लेभल नै मै छ। र आरएसआई पनि बुलिस जोनमै, कोही बुलिस जोनकै सपोर्ट लेभलमा मेन्टेन गरिरहेको भएर चाहिँ इन्ट्री गर्नलाई चाहिँ रिस्क टु रिवार्डको हिसाबले चाहिँ फेभरेबल चाहिँ छ होइन। र अर्को अदर्स ग्रुपमा अदर्समा हेर्दाखेरि, अदर सेक्टरको हेर्दाखेरि यसमा केही लामो समयदेखि नै करेक्सन जारी नै थियो, time wise correction, price wise correction भइ नै रहेको छ होइन। र सपोर्टको लेभलमै आएर ठोकिएको छ, जुन यही सपोर्टको लेभल पुराना हाई यही लेभलमा थियो, 1734 35को लेभल थियो, लगभग त्यही लेभलमा आएर बसेको छ होइन। यो भन्दाखेरि यो सपोर्टको लेभलमै छ होइन, घट्नु घटिसक्यो अदर सेक्टर होइन, घट्नु घटिसक्यो र सपोर्टको लेभलमा त छ, तर आरएसआईको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ बियर्स जोनमा चाहिँ इन्टर गरिसकेको छ होइन।
खासै अदर सेक्टरमा चाहिँ खासै बुलिसनेस चाहिँ देखिएको छैन र 200 EMA भन्दा नि तल आएर नै क्लोजिङ दिइरहेको छ। 200 EMA नै मेन्टेन सपोर्टको रूपमा लिन सकेन होइन, त्योभन्दा तल आएको भएर चाहिँ त्यति बुलिसनेस चाहिँ देखिएको छैन यसमा। तैपनि रिस्क टु रिवार्डको हिसाबले चाहिँ यो सपोर्टको लेभलमा छ र यहाँबाट माथि जाने सम्भावना देखियो भने चाहिँ रिस्क टु रिवार्डको हिसाबले चाहिँ राम्रो टार्गेट लिन सक्छौँ होइन। यहाँबाट यदि यहाँ इन्ट्री गऱ्यौँ भने चाहिँ हामीले चाहिँ टार्गेट चाहिँ यो लेभलसम्म 2200सम्मको टार्गेट चाहिँ लिन सक्छौँ होइन, 2200सम्मको टार्गेट लिन सक्छौँ। र यो सेक्टर चाहिँ यो लेभल चाहिँ अलिकति विथ भोल्युम चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। 1967को लेभल चाहिँ रेजिस्टेन्स छ होइन, नजिकैको रेजिस्टेन्स छ, यसलाई चाहिँ ब्रेक गरेर विथ भोल्युम ब्रेक गर्न खोज्यो भने चाहिँ 2197को लेभलसम्म चाहिँ जान सक्ने ठाउँ चाहिँ छ। तर रिस्क टु रिवार्डको हिसाबले चाहिँ इन्ट्री गर्नको लागि चाहिँ फेभरेबल ठाउँमै छ यो अदर सेक्टर होइन। र अर्को माइक्रो फाइनेन्स हेरौँ है। माइक्रो फाइनेन्स सेक्टर पनि केही लामो समयदेखि टाइम वाइज करेक्सनमै छ होइन, कुनै डिरेक्सन लिइरहेको छैन, माथि पनि गएको छैन, तल पनि जान सकेको छैन होइन, डिरेक्सन लिइरहेकै छैन। र यो आरएसआईको पर्सपेक्टिभबाट हेर्ने हो भने ओभरसोल्ड जोनमै छ होइन, ओभरसोल्ड जोनमै छ, यसमा खासै बुलिसनेस चाहिँ देखिएको छैन होइन। भोल्युम पनि ड्राई नै छ, 20 डेज एभरेज भन्दा नि बिलो नै कारोबार भइरहेको छ भोल्युम पनि। अनि यसमा अहिलेको लागि चाहिँ खासै माइक्रो फाइनेन्समा त्यति चाम चाहिँ देखिएको छैन होइन। अब केही समय यही लेभलमा कन्सोलिडेट गरेर चाहिँ बाइङ प्रेसर देखियो भने चाहिँ माथि जान सक्ने ठाउँ छ, त्यो पनि अहिलेको लागि इमिडिएट हाई भनेको यो 6000को लेभल नै 6000को लेभल हो होइन। यहाँबाट माथि गयो भने 6000को लेभलसम्म जान सक्ने ठाउँ छ। तर यो रिस्क टु रिवार्डको हिसाबले इन्ट्री गर्नको लागि चाहिँ फेभरेबल प्लेस चाहिँ छ, सपोर्टको लेभलमै छ होइन। सपोर्टको लेभलमा भएको भएर चाहिँ लो रिस्क हाई रिटर्न आउन सक्ने सम्भावना देखिएको चाहिँ सेक्टर चाहिँ हो यो। र अर्को लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्समा के छ भन्दाखेरि लाइफ इन्सुरेन्स सेक्टर पनि इन्सुरेन्स सेक्टर ओभरअल त्यही नै हो, टाइम वाइज करेक्सन भइरहेको छ होइन। यो 200 डेजको इएमआईलाई टच गरेर त्यसलाई क्रस गरेर क्रस बिलो गरेर फेरि त्यसलाई रेजिस्टेन्स लिनै सकेको छ भन्दाखेरि 200 इएमआईलाई चाहिँ ब्रेक गरेर माथि दिन जान सकिरहेको छैन भन्दाखेरि बियरिसनेस चाहिँ देखिएको नै छ यो लाइफ इन्सुरेन्समा सेक्टरमा, तर कन्फर्मेसन चाहिँ आएको छैन होइन। भोल्युम त्यति खासै जेनेरेट भएको छैन, बेरिसनेस त देखियो तर भोल्युमले सपोर्ट चाहिँ गरेको छैन। त्यो भएको किसिमले चाहिँ कन्फर्म बियरिस मोडमा गयो भन्ने चाहिँ सकिँदैन होइन। र भोल्युम 20 डेज एभरेज भन्दा पनि तल छ र आरएसआईबाट हेर्दाखेरि पनि 35को लेभलमा छ आरएसआई होइन, ओभरसोल्ड जोनमै छ होइन। र प्राइस सेक्सनबाट हेर्दाखेरि यो सपोर्ट लेभल नै छ, राम्रो सपोर्ट लेभल छ र रिस्क टु रिवार्ड हिसाबले चाहिँ इन्ट्री गर्नको लागि फेभरेबल प्लेसको ठाउँमा बसिरहेको छ। अब यो लेभलबाट हामीले यदि इन्ट्री गऱ्यौँ भने चाहिँ नेक्स्ट टार्गेट भनेको यो लेभलसम्म हुन सक्ने ठाउँ छ, 1866को लेभलसम्म चाहिँ टार्गेट हामीले लिन सक्छौँ होइन। तर सपोर्ट रिस्क टु रिवार्डको हिसाबले चाहिँ अहिले इन्ट्रीको लागि चाहिँ फेभरेबल छ होइन लाइफ इन्सुरेन्स सेक्टरमा। र अर्को सेक्टर हेरौँ हामी, इन्भेस्टमेन्ट हेरौँ, लास्ट सेक्टर होइन, इन्भेस्टमेन्ट हेरौँ है। इन्भेस्टमेन्ट सेक्टरमा पनि प्राइस वाइज करेक्सन मजाले नै भयो होइन, प्राइस वाइज करेक्सन मजाले नै भयो। यो 123को लेभलसम्ममा हाई लाएर फेरि 92मा आयो होइन र सपोर्ट लेभलमा छ। यो पनि रिस्क टु रिवार्डको हिसाबले चाहिँ इन्ट्रीको लागि फेभरेबल प्लेस नै छ, सपोर्टको लेभलमा छ। यहाँबाट हामीले टार्गेट लियौँ भने यो लेभल 106सम्मको लेभलसम्म जान सक्ने ठाउँ चाहिँ छ। र लास्ट सेक्टर हेरौँ, म्युचुअल फन्ड हेरौँ। म्युचुअल फन्डमा चाहिँ के छ भन्दाखेरि म्युचुअल फन्डमा लास्ट स्विङमा राम्रो रिटर्न दिएको थियो होइन, त्यसपछि निरन्तर नै प्राइस वाइज करेक्सन भइ नै रहेको छ र प्राइस वाइज करेक्सन भएर यो सपोर्टको लेभलमा आएको छ। यो लगभग सबै सेक्टरहरू सपोर्टको लेभलमै छ होइन, यो पनि सपोर्टको लेभलमै एक 15 पोइन्ट पछि सपोर्टको लेभलमै मेन्टेन गरिरहेको छ। भोल्युम पनि ड्राई नै छ होइन, भोल्युम खासै 20 डेज एभरेजभन्दा माथि नै छैन। र आरएसआईबाट हेर्दाखेरि 27को लेभलमा छ र यो ओभरसोल्ड जोनमै छ होइन, ओभरसोल्ड जोनमै छ र रिस्क टु रिवार्डको हिसाबले चाहिँ इन्ट्रीको लागि चाहिँ फेभरेबल ठाउँ चाहिँ हो, सपोर्ट लेभलमा छ होइन, सपोर्ट लेभलमा टिकाएर नै बसिरहेको छ। यहाँबाट माथिको मुभ हामीले पायौँ भने चाहिँ कहाँसम्मको टार्गेट लिन सक्छौँ भन्दाखेरि यो 17.48को लेभलसम्म टार्गेट चाहिँ त्यहाँसम्मको लिन सक्छौँ होइन।
त्यहाँसम्म चाहिँ यदि माथिको मुभ आयो भने योभन्दा यो लेभललाई 15.95को लेभलले ब्रेक गरेर माथि गयो भने चाहिँ 17.4800सम्मको चाहिँ 48सम्मको टार्गेट चाहिँ हामीले लिन सक्ने ठाउँ छ होइन। ओभरअल आजको सेक्टरहरू यति नै भइहाल्यो।